नमस्ते है, आजदेखि चाहिँ हामीले यो इन्डिभिजुअल एउटा सरकारलाई हामीले अनुरोध गर्दैछौँ है, यो चिठी पठाउँदैछौँ। हामीलाई चाहिँ मिनिमम वेजेस चाहिन्छ, सबै जग्गा लागू भइसक्यो, सबैलाई त मिनिमम वेजेस हुन्छ भनेपछि अब हामी एउटा टी गार्डनमा खटिखाने मजदुरहरू है, हामीलाई चाहिँ मिनिमम वेजेसको लागि यो हामी प्रोसेस गर्दैछौँ।
अलिक ठुलो बोल्दैछु।
नमस्कार है, यो मिडियाको मार्फतबाट हामी सिंहबली निम्न प्रान्तका श्रमिक वर्गद्वारा सरकारलाई यस अब हाम्रो क्षेत्रमा अब जति पनि चिया श्रमिकहरू हुनुहुन्छ है, अहिलेसम्म श्रमिकहरूको हितमा मिनिमम वेजेस भएको छैन र सम्पूर्ण क्षेत्रका श्रमिकहरूले मिनिमम वेजेस पाइसकेका छन् र हाम्रो चिया श्रमिकहरूले चाहिँ मिनिमम वेजेस आजसम्म पनि नभएको कारणले हामी सरकारलाई यो अपिल गर्दै हामी एउटा पत्र बुझाइरहेका छौँ र यस पत्रद्वारा सरकारलाई अपिल गर्न चाहन्छौँ कि हाम्रो चिया श्रमिकहरूको निम्ति पनि यथाशीघ्र नै मिनिमम वेजेसको प्रावधान मिलाइदिया जाओस् भनी हामी सम्पूर्ण श्रमिक वर्ग विनम्रतापूर्वक निवेदन गर्न चाहन्छौँ।
आजदेखि चाहिँ हामी सिंहबोलीबाट सुरुवात गरिरहेको छौँ। यो चाहिँ हाम्रो इन्डिभिजुअल एक एकवटा गरेर त हामीले चाहिँ यो सरकारलाई हामीले हाम्रो हाजिरा मिनिमम वेजेस बढाइदिनुपर्छ, 250ले हुँदैन होइन। त्यो भएर चाहिँ हामीले चाहिँ आजदेखि चाहिँ हामी सुरु गरेको छौँ र जति पनि हाम्रो दार्जिलिङ डिस्ट्रिक्टभरि नै हाम्रो चिया बगान छ, त्यहाँको अब बगानकोहरू सबैले नै यसरी नै हाम्रो हक र अधिकार लिनुपर्छ। हामीलाई 250ले हुँदैन, अहिले समय कहाँ पुगिसक्यो होइन, हामी 250मा अहिले दुःख गर्नु परिरहेको छ र सबैजना नै हामी लागि पर्नुपर्छ यसको लागि होइन। आन्दोलन गरेर हामी हाम्रो हाजिरा पाउनुपर्छ, किनभने 450सम्म भयो भने पनि त हामीलाई धेरै नै हो, तर त्यो सब छैन। जहिले जहिले 250 थापिरहेको छौँ सरकारलाई। अब हामी श्रमिकहरूबाट चाहिँ सबैजनाले इन्डिभिजुअल हामीले यो हाजिराको लागि चाहिँ इन्डिभिजुअल हामी पठाउँदैछौँ होइन। सरकारले चाहिँ दिया जाओस्,
मिनिमम वेजेस।
मिनिमम वेजेस चाहिँ दिया जाओस् भनेर।
अझ यो मिनिमम वेजेस लागू नभएको कारणले गर्दा के के समस्या भइरहेछ तपाईँ?
अब हामी यसमा चाहिँ बोनसलाई पनि हामीलाई समस्या भइरहेको छ होइन। मिनिमम वेजेस भयो भने त हामी त बोनसको लागि चाहिँ हामीलाई अब जति सरकारले दिनुहुन्छ त्यति नै थाप्छौँ होइन। मिनिमम वेजेस भयो भने चाहिँ हामी यो बोनसको लागि किन साल हुने हामी कराइरहनु। हामी अब यो बोनसको लागि यही साल मात्रै हो हामी दिनुभएको 20%, त्योभन्दा अगाडि हाम्रो 4% खाइदिनु भयो। त्यति बेला त हामीले त अब दुःख गरेको हो नि त, दुःख गरेर कमाएको पैसा पनि हाम्रो पूजाको टाइममा यसो गर्नुहुन्छ होइन। यसरी हामी कराउनु चाहिँ नपरोस्, हामीलाई चाहिँ मिनिमम वेजेस चाहिँ लागू गरिदियोस् बस। हामी त्यतिमै हामी होइन सरकारहरूलाई चाहिँ यही भन्न चाहन्छु।
र विशेष गरी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ केन्द्र कमिटीको पक्षबाट विगत केही दिन अगाडि एउटा जुन केन्द्र कमिटीको एउटा सभा भएको थियो र सभामा हामीले योभन्दा अगाडि पनि हामीले विशेष गरी पश्चिम बङ्गालको श्रम मन्त्रीलाई एउटा ज्ञापन टक्राएका थियौँ कि अहिले वर्तमानमा जुन चिया बगानको श्रमिकहरूको जुन प्रकारको रोजी छ, यो रोजीले परिवार धान्नु एकदमै कठिन छ र जति पनि अन्य इन्डस्ट्रिजहरू छ सबै इन्डस्ट्रीमा काम गर्ने श्रमिकहरूको मिनिमम वेज छ, तर चिया बगानमा काम गर्ने मजदुरहरूको मात्रै मिनिमम वेज अहिलेसम्म हुन सकेको छैन। र यसको निम्ति अगुवाई सरकारले मिनिमम वेज एडभाइजरी कमिटी गठन गरेर पटक पटक 20 पटकभन्दा बेसी मिटिङ भइसके पनि सो मिनिमम वेज आजसम्म डिक्लेयर हुन सकेको छैन। र पश्चिम बङ्गालमा हेर्नु हो भने जुट मिल र टी गार्डन एरियाको जुन श्रमिकहरूको मिनिमम वेज हुन सकेको थिएन, तर विगतका जुन एमपी इलेक्सन अगाडि जुट मिलको चाहिँ एउटा सरकारले एउटा वेज फिक्स गरेको थियो। मिनिमम वेज नभए पनि उहाँहरूको वेज बढोत्तरी भएर अहिले 485 रुपियाँ गरेर उहाँले प्राप्त गरिरहेको छ। तर हामी पहाडको जुन मधेस जति पनि पश्चिम बङ्गालमा चिया बगानमा काम गर्ने हिल तराई डुवर्सका श्रमिकहरूको भने यो 250 रुपियाँ त्यसमा 30 रुपियाँ जुन पिएफ कटौती गरेर 220 रुपियाँ मात्रै प्राप्त गर्ने भइरहेको छ। यसले श्रमिकहरूलाई धेरै मार्क परिरहेको छ वर्तमान जुन बजार भएको आधारमा। यसोस्ले हामीले एउटा कार्यक्रम तय गरेका छौँ कि हामी सम्पूर्ण श्रमिकहरूको पक्षबाट जुन सरकारले एउटा श्रम कार्ड वितरण गरिएको छ अनि उहाँहरूको पिएफ नम्बरहरू छ र उहाँहरू पक्का श्रमिक भनेर जुन सर्टिफाई गरिसकेपछि बङ्गाल सरकारले त्यो श्रमिकहरूलाई किन न्याय दिँदैन त भन्ने जुन उद्देश्यले हामीले यसको निम्ति अगाडि पहल आरम्भ गरेका छौँ। त्यसको निम्ति हामीले केही दिन अगाडि मात्र प्रत्येक गार्डनको श्रमिकहरूबाट सो श्रम कार्ड साथसाथै उहाँहरूले आफ्नो एउटा कम्प्लेन लेख्ने सरकारलाई कि हामी पनि श्रमिक हौँ, हाम्रो श्रमिकहरूले मिनिमम वेज पाउनुपर्छ भनेर हामीले त्यसको निम्ति प्रत्येक गार्डनबाट जुन एउटा कम्प्लेन लेख्ने, एउटा चिठी श्रम मन्त्रालय लेख्ने जुन एउटा रेजुलेसन गरेका थियौँ। त्यसैको आधारमा आज प्रथम दिन हामीले मिरिकको सिम्बुली टी स्टेटबाट अब हामीहरू आजदेखि अब यो जुन प्रत्येक श्रमिकहरूको पक्षबाट श्रम मन्त्रीलाई यो हामी श्रमिकहरूलाई पनि यो मिनिमम वेज लागू गर्नुपर्छ भनेर जुन प्रकारले हामीले एउटा लिखित रूपमा उहाँलाई टक्राउने इन्डिभिजुअल प्रत्येक श्रमिकको पक्षबाट सो कार्य आजदेखि हामीले यो सिम्बुली टी स्टेटबाट सुरुवात गर्दछौँ।